श्री कला श्री कला श्री कला श्री कला बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले, भौतिक र अध्यात्मलाई जोगाउँछ श्री कलाले, भौतिक र अध्यात्मलाई जोगाउँछ श्री कलाले।
जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री भाष्यकार भगवान को सहस्राब्दी महोत्सव को जय श्रीमन्नारायण। अब हामी नाटकको करिब आइसकेका छौँ। केही क्षणमा नै नाटक प्रारम्भ हुनेछ। हामीले आजसम्म 3 अंश श्रीरामानुज चरितामृतम् को यहाँ नाटक अवलोकन गरिसकेका छौँ। तेस्रो भागसम्मको अवलोकन भइसकेको छ। आज यो नाटकको अन्तिम भाग, चतुर्थ भाग अवलोकन गर्नको लागि हामी उपस्थित भएका छौँ। हामीले यो 3 अङ्कमा भगवान रामानुजाचार्य स्वामीजी महाराजको अवतरण, यादव प्रकाश आदिलाई पहिले गुरु बनाएर सत्शास्त्र सद अर्थको दर्शन गराउँदै पुनः शिष्य बनाउनु, धेरै धेरै शास्त्रार्थिक पण्डितहरूलाई पराजित गर्दै शिष्य बनाउनु, समस्त जीवहरूको कल्याणको लागि उत्तम मार्ग भनेको शरणागति हो भनेर उपदेश गर्नु आदि यो सारा चरित्रहरूलाई हामीले अवलोकन गरिसकेका छौँ। हामीले हिजो मात्रै मन्त्रार्थको रामानुज स्वामीजीले जब गोष्ठीपूर्ण स्वामीजीबाट उपदेश प्राप्त गर्नुहुन्छ, लोकहितको लागि मन्त्रलाई गोपुरमा चढेर सबैको हितको लागि उपदेश गर्नुहुन्छ, यो प्रसङ्गलाई श्रवण गरेका थियौँ। यहाँभन्दा अगाडिको प्रसङ्ग अब हामी आज अवलोकन गर्नेछौँ, आज हेर्नेछौँ। अब गोष्ठीपूर्ण स्वामीजीबाट सबै मन्त्र रहस्यहरूलाई ग्रहण गरिसकेपछि श्री रामानुजाचार्य स्वामीजी महाराज आज सबैका प्रिय पात्र बन्नुभएको छ। उहाँले धेरै धेरै शिष्यहरू उहाँका बन्न थालेका छन्। सबैलाई शरणागतिको मर्म बताउँदै, भगवत शरणागतिको महत्त्वलाई बताउँदै भगवान मार्गमा लगाउनु भएको छ र साथै भगवत आराधना विधि, गद्यत्रय आदि धेरै धेरै ग्रन्थहरूको निर्माण गरेर तदनुसार भगवत सेवा, भागवत सेवा आदिको उपदेश गरिरहनु भएको छ। यसै समयमा श्रीरङ्गममा त्यहाँका केही पण्डितहरूलाई रामानुजाचार्य स्वामीजी महाराजको वैदुष्यबाट द्वेष हुन थाल्छ। ओहो, यिनले गर्दा हामी विद्वान मानिने पनि अब कसैले सोध्न छोडे, के गर्ने होला भनेर अनेक प्रकारले मार्ने उपाय गर्दछन्। यतापट्टि गोष्ठीपूर्णाचार्य स्वामीजी महाराजलाई यो समाचार थाहा हुन्छ र रामानुजाचार्य स्वामीजी महाराजको दर्शन गर्नु पर्यो भनेर उहाँलाई भेट्नको लागि गोष्ठीपूर्णाचार्य स्वामीजी महाराज श्रीरङ्गम आउँदै हुनुहुन्छ। रामानुजाचार्य स्वामीजी महाराज पनि यता उहाँलाई थाहा भयो गुरु आउँदै हुनुहुन्छ भन्ने लिनको लागि कावेरीको तटमा पुग्नुहुन्छ।
स्वामीजी अडियन स्वामी प्रसाद।
उठ रामानुज, उठ्नुहोस् बाबु, उठ।
स्वामीजी,
हे रामानुज, मैले त केवल परीक्षा मात्र गरेको थिएँ। आज यो परीक्षामा हजुरका यी शिष्य प्रणतार्थीहरू सफल भएका छन्। हजुरमा यस्तो सङ्कट घट्यो है।
स्वामीजी, हजुरले किन यस्तो समयमा कष्ट गर्नुभएको भयो? यदि कसैलाई बोलाउनु पठाउनु भएको भए त्यो दास आफै आइहाल्थेन स्वामीजी।
होइन रामानुज, हजुरमा यत्रो दुःखद घटना घटेछ, मलाई असह्य भयो, सहनै भएन, हजुरको दर्शन गर्न आइहालेँ। तर एउटा कुरा हजुरले मान्नुपर्नेछ।
स्वामीजी आज्ञा होस्।
प्रणतार्थी हराचार्य दत्त शिक्षैक भोजनम। हजुरले केवल प्रणतार्थीहरूले बनाएको मात्र भोजन सेवन गर्नुपर्नेछ।
अडियन स्वामीजी, हजुरको जो आज्ञा।
जय होस्।
अडियन स्वामीजी, अडियन।
जाउँ रङ्गनाथ प्रभुको दर्शन गर्न।
हजुर स्वामीजी, जय होस्।
यस्तो प्रकारले आफ्ना गुरुप्रतिको अतिशय आदर रामानुजाचार्य स्वामीजी महाराजले देखाउनुभयो र गुरु आज्ञा मानेर त्यहाँदेखि उपरान्त प्रणतार्ति हराचार्य स्वामीजी महाराजले बनाएको भोजन मात्र ग्रहण गर्न थाल्नुभयो। यस्तै गर्दै स्वाध्याय गर्दै भगवत परिचर्या गर्दै गर्दै निकै समय बित्दै गएको थियो। एकजना यज्ञमूर्ति नामका महान विद्वान जो सन्यासी विद्वान थिए, उनले धेरै धेरै विद्वानहरूलाई पराजित गर्दै अगाडि बढेका थिए। जब श्रीरङ्गमको नजदिक आए, उनलाई थाहा भयो कि यहाँ रामानुज नामका महान विद्वान छन्, जोसँग कुरेश, दाशरथी आदि धेरै धेरै उत्तम विद्याले युक्त भएका शिष्यहरू छन्। यिनलाई शास्त्रार्थ गरेर हराउने हो भने धेरै ठुलो विजयलाई प्राप्त गर्न सकिन्छ। यो विचार गरेर यज्ञमूर्ति रामानुजाचार्य स्वामीजी महाराजलाई शास्त्रार्थमा हराउनको लागि श्रीरङ्गमतर्फ आउन थाले। उनले आउँदाखेरि धेरै धेरै ग्रन्थहरू बोकेका थिए, धेरै प्रकारका शास्त्रहरू लिएर आएका थिए। उनी अद्वैत वेदान्तका अद्वितीय ज्ञाता थिए, तर्क वितर्कमा निष्णात, वाद प्रतिवादका अतिशय जानकार, जगतलाई यो मिथ्या हो भनेर सिद्ध गर्न सक्ने पाक्षिक विद्वान, कुनै पनि विषयलाई उठाएर एक पक्षसम्म त्यसै विषयमा शास्त्रार्थ गरेर अडिग रहन सक्ने त्यस्ता महान विद्वान थिए। उनको पनि कीर्ति धेरै धेरै बढेको थियो। उनको त्यो कीर्तिले गर्दा उनी कसैको सामने झुक्नै छोडेका थिए, शिर झुकाउन छोडेका थिए। बाटामा हिँड्दाखेरि पनि कसैलाई देख्दा यो त हो, यति सानो वस्तु हो, तुच्छ वस्तु हो, ज्ञानमा मभन्दा धेरै कमजोर छ, तल छ, यसलाई मैले प्रणाम गर्नु हुँदैन, झुकाउनु हुँदैन, म त ब्रह्मस्वरूप भइसकेको छु, मैले आफ्नो ज्ञानद्वारा ब्रह्मलाई जानिसकेको छु। सोहम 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 भन्दै मन्त्र जप्दै हिँडिरहन्थे, शिरलाई उच्चा गरेर हिँडिरहन्थे। यतापट्टि श्रीरङ्गम रामानुज स्वामीजीको वैभव त्यसै गरी फैलिरहेको थियो। श्रीरङ्गममा वरिपरिका धेरै टाढा टाढासम्म पनि रामानुज स्वामीजीको वैदुष्यलाई लिएर सबै विद्वानहरूले चर्चा गर्ने गर्दथे। रामानुज अद्वितीय विद्वान हुनुहुन्छ, स्वरूपले, स्वभावले, गुणले पनि रामानुज गुरु बन्ने योग्य हुनुहुन्छ भनेर चर्चा गरिरहेका थिए। यतापट्टि अब यज्ञमूर्ति रामानुजाचार्यको त्यो वैभवलाई सहन गर्न नसकेर शास्त्रार्थ गर्नको लागि धेरै धेरै शास्त्रहरूलाई लिएर श्रीरङ्गममा प्रवेश गर्दछन्। रामानुजाचार्य स्वामीजी महाराज कुरेश दाशरथी आदि शिष्यहरूलाई साथमा लिएर शास्त्र चर्चा गरिरहनु भएको छ।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
बम बम भोले हर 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 बम बम भोले हर हर। हे वैष्णवजन, हे वैष्णवजन, यहाँ रामानुज भनेको को हुनुहुन्छ? को हुनुहुन्छ यहाँ रामानुज भनेको?
महाजन, रामानुज भनेको म नै हुँ, केही सेवा गरौँ।
हजुर हो रामानुज भनेको?
हजुर, म नै हुँ।
म यज्ञमूर्ति हुँ।
हजुर,
मैले सुनेको छु हजुर धेरै विद्वान हुनुहुन्छ भनेर। म यहाँ शास्त्रार्थ गर्न आएको, तर म आजसम्म कहिले पनि हारेको छैन।
यदि हजुर सबैलाई पराजित गर्दै आउनु भएको छ भने, तर अब यदि हार्नुभयो भने के गर्नुहुन्छ नि?
शास्त्रार्थमा हारजित त भइहाल्छ नि, तर मैले एउटा शर्त लिएर आएको छु।
कस्तो शर्त?
यदि म हजुरबाट पराजित भएँ भने म हजुरको दास बन्छु, तर
हजुर,
हजुर मबाट हार्नुभयो भने के गर्नुहुन्छ?
यदि म हजुरबाट हारेँ भने मेरा जति ग्रन्थहरू छन् म सबै हजुरलाई प्रदान गर्नेछु।
उसो भए सुरु गरौँ।
सुरु गरौँ।
बाबु राख मेरो पुस्तकहरू, आज यहाँ ठुलो शास्त्रार्थ हुन्छ।
बाबु, शास्त्रार्थको लागि समान आसन समान स्थानको आवश्यकता पर्दछ। जाऊ बाबु, दुईटा आसन लिएर आऊ। अर्को पनि ल्याऊ बाबु, त्यहाँ राखिदियो, त्यहाँ राखिदियो उहाँलाई। बस्नुहोस् महाजन, हामी शास्त्रार्थ गर्नेछौँ।
ल सुरु गरौँ।
यसरी शास्त्रार्थ चल्न थाल्यो। शास्त्रार्थ गर्दा गर्दै गर्दा गर्दै 17 दिन बितिसके। अब रामानुज स्वामीजीलाई चिन्ता हुन थाल्यो, हो यिनलाई कसरी परास्त गर्ने होला, यी त अजेय नै लाग्दछन् हे प्रभु भनेर भगवानलाई स्तुति गर्न थाल्नुभयो। भगवानले स्वप्नमा भन्नुभयो, हजुरले यामुनाचार्यको मायावाद खण्डन नामको ग्रन्थलाई अध्ययन गरेर जानुहोस्, उनी परास्त हुनेछन् भनेर स्वप्नमा भनेपछि रामानुजाचार्य स्वामीजी महाराजले प्रातःकाल 18औं दिनका दिन मायावाद खण्डन नामको त्यो दिव्य ग्रन्थको अध्ययन गरेर यज्ञमूर्तिको सन्निधिमा पुग्नुहुन्छ।
अरे रामानुज,
हजुर,
आज त हजुरको अनुहारमा धेरै तेज देखिरहेको छु। यत्रो 17 दिनसम्म मैले यत्रो तेज कहीँ पनि देखेको थिइनँ। आज त हजुरलाई भगवान जस्तै देखिरहेको छु। आश्चर्यमा परेँ म त।
हे महाजन, हजुरले सगुण ब्रह्मलाई पनि निर्गुण निर्गुण भन्दै हिँड्नुहुन्छ। आज तपाईँलाई साक्षात्कार भए जस्तो छ, ब्रह्म साँच्चै सगुण हुनुहुन्छ भनेर।
हे रामानुज, मैले शास्त्रीय रूपमा हारेँ।
हरि ओम, हरि ओम। उठ्नुहोस्, उठ्नुहोस्।
अब हाम्रो शास्त्रार्थ हुनुभन्दा अगाडि शर्त राखिएको थियो, त्यो शर्त अनुरूप मलाई हजुरको दास बनाउनुहोस्।
हजुर, अवश्य पनि जुन शास्त्रार्थ सुरु हुनुभन्दा अगाडि राखिएको शर्त थियो, अवश्य पनि ल हजुर हिँड्न सक्नु, ल हिँड्नुहोस्।
मैले हरे। जय होस्।
यसरी यज्ञमूर्तिलाई शास्त्रार्थमा हराइसकेपछि यज्ञमूर्तिको देवराज जियर नाम राखेर त्रिदण्ड धारण गराएर रामानुज स्वामीजी महाराजले अन्य रहस्य ग्रन्थ आदिको उहाँलाई अध्ययन गराउनुभयो। एक समय सहस्रगीतिको अध्ययन गर्दा गर्दै गराउँदा गराउँदै वेङ्कटेश भगवानको दर्शन गर्न जाने इच्छा भयो। रामानुजाचार्य स्वामीजी महाराज आफ्ना शिष्यहरूलाई लिएर श्री शैल पर्वतमा जो भगवान वेङ्कटाचलमा वेङ्कटेश भगवान हुनुहुन्छ उहाँको दर्शनको लागि जाँदै गर्दा अष्टसहस्र नामको गाउँमा पुग्नुहुन्छ। त्यहाँ रामानुजाचार्य स्वामीजी महाराजका दुई शिष्य हुनुहुन्छ, यज्ञेश र कार्पास राम। उहाँ जसलाई अर्को नाम कार्पास रामलाई वरदाचार्य भनेर रामानुजाचार्य स्वामीजी महाराजले राख्नु भएको छ। यहाँहरू दुईजनामा यज्ञेश अति धनी हुनुहुन्थ्यो, वरदाचार्य गरिब हुनुहुन्थ्यो। आज रामानुजाचार्य स्वामीजी महाराजले दुवैमाथि कृपा गर्ने इच्छा गर्नुभयो, तर गुरुप्रतिको कसमा श्रेष्ठ भक्ति छ, प्रीति छ, त्यो पनि हेर्नु पर्यो भनेर रामानुजाचार्य स्वामीजी महाराज अष्टसहस्र त्यो गाउँमा प्रवेश गर्ने बित्तिकै आफ्ना शिष्यहरूसहित परीक्षा लिन खोज्नुहुन्छ।
बाबु हो, जाऊ गएर मेरा प्रिय शिष्य यज्ञेशको घरमा गएर हामी आउँदैछु भनेर सूचना दिएर आऊ। जाऊ। तिमीहरू आइपुग्यौ? अनि म किन हो मुख मलिन देख्छु त? बालभोग राजभोग केही गरेनौ तिमीहरूले?
स्वामी, हामी त्यहाँ गएर हजुर आउने खबर दियौँ। उहाँहरू भव्य स्वागत गर्नका लागि भनेर भित्र जानुभयो, त्यसपछि त बाहिरै निस्किनु भएन। अत हामी त्यसै फर्केर आयौँ स्वामी।
ओहो, तिनी त धनमदले एकदम मदनमत्त भएछन्। त्यसो भए हिँड जाउँ, यहाँ मेरा अर्का परम शिष्य वरदाचार्य छन्, उनको कुटीमा जाउँ। ल हिँड।
कुवा छ, हजुरहरू त्यहाँ स्नानादि गरेर विश्राम गर्नुहोला। तबसम्म यो दासी तदिया र धनाको कैङ्कर्य गर्दछु।
अवश्य बाबुहरू हिँड जाउँ।
ओहो, घरमा त तदिया र धनाको लागि केही पनि सामग्री रहेन रहेछ।
अब आचार्य स्वामीजीहरूको सेवा मैले कसरी गर्ने होला? ओहो, त्यो अन्न पत्र वस्त्र आदि बिक्री गर्ने जो बनिया छ ऊ मेरो रूपमा मोहित छ। उसले मेरो यो शरीर पाउनको लागि जस्तो सुकै कार्य पनि तयार हुन्छ। यो हाड मांस आदि मिलेर बनेको पाँच भौतिक शरीर हो। कति बेला यो शरीर नष्ट हुन निश्चित छैन। आचार्य स्वामीजीहरूको सेवा गर्ने मौका फेरि फेरि मिल्छ मिल्दैन के भरोसा। अत यो समयमा यो क्षणभङ्गुर शरीरको परवाह नगरिकन आचार्य स्वामीजीहरूको सेवा गर्नु नै मेरो कर्तव्य हो। अत बनियाकोमा गएर उसले भनेको शर्त माने आवश्यक सामग्रीहरू लिएर आई स्वामीजीहरूको सेवा गर्नु पर्यो।
आज त दिव्य भएर आएकी छौ। होइन, के काम पर्यो त्यस्तो मसँग?
बनिया दाई, सामग्री पाइने स्थानमा मानिस किन आउँछ त्यति पनि थाहा छैन।
भन न त, भने पो थाहा हुन्छ त, नभनी कसरी थाहा पाउन तिम्रो मनको कुरा?
बनिया दाई, मलाई जे सामग्री चाहिएको छ तपाईँ मलाई सबै दिनुहुन्छ?
सुन्दरी, तिम्रा लागि त यहाँका सामग्री मात्र के र, यो ज्यानै हाजिर छ नि।
बनिया दाई, म तपाईँले भनेको सबै कुरा मान्नेछु, तर आज मेरो घरमा आचार्य स्वामीजीहरू आउनुभएको छ। उहाँहरूको सेवाको लागि घरमा केही पनि सामग्री छैन, त्यसैले मलाई आवश्यक सामग्रीहरू दिनुहोस् न। उहाँहरूको सेवा भइसकेपछि म तपाईँले भनेको काममा आउनेछु नि।
हुन्छ सुन्दरी, तिमीलाई जे जे चाहिएको छ सबै लिएर जाऊ, खुब स्वामीजीहरूको सेवा गर, तर
तर के बनिया दाई?
आफूले गरेको बाचा चाहिँ नभुल्नु नि।
हवस्।
ओम मिला।
बाबुहरू अरू केही चाहियो? वरदराज, वरदाचार्य तिमी आइपुग्यौ? बाबुहरू भयो त हिँड त।
लक्ष्मी, हाम्रा घरमा त केही पनि सामग्री थिएन त, यतिका सारा सामग्रीहरू कहाँबाट उपलब्ध गरायो?
स्वामी, म हजुरलाई के नै कुरा लुकाउन सक्छु र? ऊ परको बनियाले मलाई पहिलादेखि नै कुदृष्टि लगाइरहन्थ्यो। अनि आज आचार्य सेवा गर्नको लागि मैले यो हाड मांस आदि मिलेर बनेको पाँच भौतिक शरीर हो। कति बेला यो शरीर नष्ट हुने हो निश्चित छैन। आचार्य स्वामीजीहरूको सेवा गर्ने मौका फेरि फेरि मिल्छ मिल्दैन के भरोसा छ र? अत यो समयमा यो क्षणभङ्गुर शरीरको परवाह नगरिकन आचार्य स्वामीजीहरूको सेवा गर्नु नै मेरो कर्तव्य ठानी बनियाकोमा गएर उसले भनेको शर्त मानी आवश्यक सामग्रीहरू लिएर आए।
ओहो लक्ष्मी, म तिमी जस्तो पत्नी पाएर धन्य भएँ। तिमीले आज गुरुको साक्षात परिचय दियौ। गुरु नै साक्षात नारायणको स्वरूप हुनुहुन्छ। यो हाड, छाला, मांस आदि मिलेर बनेको शरीर भएर नै आज परम पुरुषको सेवा सफल भएको छ। तिम्रो पुण्यको प्रभावले म पनि भाग्यशाली भएको छु लक्ष्मी।
यसरी आफ्नो शरीरलाई सौदामा राखेर आचार्यको सेवा गर्नलाई सारा सामग्रीहरू ल्याएर सेवा गरेको देखेर पति अति प्रसन्न हुनुभयो। देवीले रामानुजाचार्य स्वामीजी महाराजको उच्छिष्ट प्रसाद लिएर त्यो बनिया भएको ठाउँमा जानुभयो। गएर उसलाई पनि रामानुजाचार्य स्वामीजी महाराजको उच्छिष्ट प्रसाद प्रदान गर्नुभयो। आज त्यो प्रसादको यस्तो प्रभाव भयो, उसले जो कुदृष्टि राख्दै थियो उठेर प्रणाम गर्यो, हे देवी, आज तिमीले मेरो मतिमा बुद्धिमा परिवर्तन ल्याइदेऊ, तिमी धन्य छौ भनेर उसले प्रणाम गर्यो। र यतापट्टि रामानुजाचार्य स्वामीजी महाराजका धेरै धेरै दिव्य दिनचर्याहरू चल्दै आएका छन्। उहाँले श्री शैलपूर्णाचार्य स्वामीजी महाराजबाट 18 पटकसम्म रामायणको अर्थलाई श्रवण गर्नुभयो। कुरेश आदि दिव्य शिष्यहरूको, उत्तम शिष्यहरूको सहयोगले श्री भाष्य आदिको निर्माण गर्नुभयो र भगवती सरस्वतीद्वारा श्री भाष्यकारको पदवीलाई प्राप्त गर्नुभयो। कुरेश स्वामीजी आफ्ना आचार्यको सेवामा तल्लीन भएर, भागवत सेवामा, भगवत सेवामा तल्लीन भएर सारा उहाँले सम्पत्तिको त्याग गरिदिनुभयो। कुरेश स्वामीजीका जो पुत्र हुनुहुन्थ्यो उहाँको नाम रामानुजाचार्य स्वामीजी महाराजले पराशर राखेर आफ्ना तिनैवटा प्रतिज्ञालाई पूर्ण गर्नुहुन्छ। यतापट्टि एक समयको कुरा हो, श्रीरङ्गममा भगवान रङ्गनाथको दिव्य महोत्सव चलिरहेको थियो, त्यसको सवारी निक्लँदै थियो। रामानुजाचार्य स्वामीजी महाराजले मार्गमा विचित्र एउटा घटना देख्नुहुन्छ।
महात्मन, हे महात्मन, महात्मन, हजुर को हुनुहुन्छ? महात्मन, हजुर को हुनुहुन्छ?
देख्नु भएन, म धनुर्दास हुँ, तर अहिले हजुरसँग बोल्ने मेरो फुर्सद छैन। म कार्य गरिरहेको छु।
कस्तो कार्यमा व्यस्त हुनुहुन्छ? म त खोइ केही देख्दिनँ त।
अरे देख्नु भएन मैले कार्य गरिरहेको?
कस्तो कार्य?
यी मेरी प्यारी हेमम्बाको नजरमा कसैले नजर नलगाओस् भनेर अनि सुन्दरतामा कुनै पनि कमी नआओस् भनेर यिनलाई यो तातो तातो घामबाट जोगाउन यो छाता ओढाइरहेको छु।
हे पहलवान, यो संसारमा सबै सुन्दर छन्, भगवानको सृष्टिमा कुरूप कोही पनि छैनन्, सबै सुन्दर छन् पहलवान, सबै सुन्दर।
होलान् सुन्दर, तर मलाई त यी मेरी प्यारीको नेत्र यति प्रिय लाग्छ। लट्ठ छु म, लट्ठ।
हे पहलवान,
यो छोडेर म त कतै जानै सक्दिनँ।
मैले हजुरलाई भने नि, भगवानको सृष्टिमा कुरूप कोही छैन, सबै सुन्दर छन्, तर पनि समाजको अगाडि यति धेरै लज्जा त्यागेर स्त्रीको सेवा गरेको म पहिलोपटक देख्दैछु।
के गरौँ त, दास त भएको छु म। यति प्रिय नेत्र छन् यिनका, म अन्यत्र कतै जानै सक्दिनँ यिनलाई छोडेर। कति प्रिय, आहा कति सुन्दर।
म हजुरलाई एउटा कुरा भनौँ,
भन्नुहोस्।
यदि मैले हजुरलाई यिनको भन्दा पनि सुन्दर सुन्दर र ठुला ठुला कमलका दल जस्ता नेत्रको दर्शन गराइदिएँ भने
यो त हुनै सक्दैन। यो नेत्रभन्दा प्रिय त संसारमा कुनै वस्तु छैन, कुनै तत्त्व छैन, त्यति प्रिय छ यो नेत्र।
हजुर विश्वास गर्नुहोस्, मैले हजुरलाई यिनको भन्दा पनि सुन्दर सुन्दर र ठुला ठुला नेत्रको दर्शन गराइदिएँ भने नि,
म त मान्दै मान्दैन। यिनको नेत्रभन्दा अरू कतै यो जगतमा कहीँ सुन्दर छैन, त्यति प्रिय छ यिनको नेत्र। आहा कति प्रिय, कति ठुल्ठुला छन्, आहा मधुर छन्, आहा।
विश्वास गर्नुहोस् पहलवान, मैले हजुरलाई यिनको भन्दा पनि सुन्दर सुन्दर र ठुला ठुला नेत्रको दर्शन गराइदिनेछु।
यदि त्यसो भने म उसको दास बन्छु।
हिँड्नुहोस् त।
यसरी रामानुजाचार्य स्वामीजी महाराजले धनुर्दासलाई आफ्नी पत्नीको नेत्रमा मुग्ध भएको देखेर उनलाई फर्काएर लिएर आउनुहुन्छ र रङ्गनाथ भगवानको सन्निधिमा ल्याएर भगवान रङ्गनाथको दिव्य स्तुति गर्नुहुन्छ। आज भगवान रङ्गनाथले अप्राकृत आफ्नो त्यो दिव्य नेत्रको दर्शन धनुर्दासलाई गराउनुहुन्छ। ती नेत्रको दर्शन गर्ने बित्तिकै धनुर्दास मुग्ध हुन्छन् र नित्य निरन्तर भगवान श्री रङ्गनाथको नेत्रको दर्शन गर्दै आफ्नो गुरुको सेवामा तल्लीन भएर बस्दछन्। यतापट्टि एक समयको कुरा हो, चोल मण्डलको दक्षिण दिशामा चित्रकूट नाम गरेको नगरमा चोल राजाको पुत्र, यहाँ उपाधि चोल थियो, जो पनि हुन्थ्यो त्यसलाई चोल नरेश भन्दथे। चोल राजाको पुत्र चोल नरेश वैष्णव विरोधी वृत्तिवाला थियो। उसले वैष्णवहरूलाई तिरस्कार गर्दथ्यो, अतिशय क्रूर थियो, मार्ने गर्दथ्यो। जसले भगवान नारायणको सेवा गर्दछ त्यस्ता व्यक्तिहरूलाई मारिदिन्थ्यो, मृत्युदण्ड दिन्थ्यो। भगवानका विभिन्न मन्दिरहरूलाई तोड्ने, नष्ट गर्ने आदि कार्य गर्दथ्यो। अति जघन्य राजा थियो। उसले एउटा पत्रमा शिवात परतरम नास्ति लेखेर त्यसमा सबैको हस्ताक्षर गर्न लगाएको थियो। जति पनि विद्वानहरू थिए सबैले आएर डरले हस्ताक्षर गर्दथे।
कि शिवभन्दा अर्को परतत्व कोही केही पनि छैन, यो लेखमा तिमीहरूले हस्ताक्षर गर भनेर उसले हस्ताक्षर गर्न लगाउँथ्यो। बिचरा ती विद्वानहरू पण्डितहरू डराएर त्यो राजाको आश्रयमा रहनुपर्ने उनीहरूको बाध्यताले गर्दा, भिक्षाको बाध्यताले गर्दा उनीहरू त्यसमा हस्ताक्षर गर्ने गर्दथे। यता चोल नरेशको यो व्यवहार अझै बढेर जान थाल्यो। धेरै धेरै टाढाका विद्वानहरूलाई बोलाएर जबरजस्ती हस्ताक्षर गर्न लगाउने, उनीहरूले मानेनन् भने अति कठोर दण्ड दिने, यस्तो व्यवहार चलिरहेको थियो। धेरै लामो समयसम्म चल्दै गयो। नरेश अब जति पनि विद्वानहरू जगतभरिमा छन्, भारतवर्षभरिमा छन्, सबैलाई एउटै पत्रमा हस्ताक्षर गराउनु पर्दछ भनेर उसले पत्र तयार गरेर सबैलाई हस्ताक्षर गराउन थाल्यो। आफ्ना सैनिकहरूलाई पठाएर बोलाएर ल्याउने, पक्रेर ल्याउने, तानेर ल्याउने, घिसियाएर ल्याउने, जबरजस्ती हस्ताक्षर गराउने। सबै पण्डितहरू अति दुखी भएका थिए। यो राजालाई कसरी यसको धृष्टताको दण्ड दिने होला, यो त राजा हो, राजालाई मार्नु पनि हुँदैन, राजालाई कसरी कुन प्रकारले सुधार्ने होला, राजा नहुँदा पनि देश असुरक्षित हुन्छ। उनीहरूलाई चिन्ता बढेर गयो। यसै समयमा एक दिनको सभामा राजाको उद्घोषलाई एकजना पण्डितले सम्बोधन गर्नुहुन्छ।
सावधान, सावधान, सावधान। शिवात् परतरं नास्ति भन्ने लेखिएको पत्रमा उपस्थित सम्पूर्ण विद्वानहरूले हस्ताक्षर गर्ने कार्य प्रारम्भ हुनेछ। सबैजनाले क्रमअनुसार हस्ताक्षर गर्नुहोला।
महाराज, यो पत्रमा हस्ताक्षर गर्नुभन्दा अगाडि म हजुरलाई केही बिन्ती गर्न चाहन्छु महाराज।
भन्नुहोस् पण्डितजी।
महाराज, यो पत्रमा हजुरले हामीलाई हस्ताक्षर गर्न लगाउँदै हुनुहुन्छ, तर यो हस्ताक्षर सर्वमान्य र प्रामाणिक हुने छैन महाराज।
पण्डितजी, यो तपाईँ के भन्दै हुनुहुन्छ? अनि कसले त यो पत्रमा हस्ताक्षर गर्यो भने सर्वमान्य र प्रामाणिक हुनेछ?
महाराज, श्रीरङ्गममा श्री महापूर्णाचार्यका शिष्य श्री रामानुजाचार्य रहनुहुन्छ, जसलाई सबै विद्वजनहरूले साक्षात् शेष अवतार मान्नुभएको छ। उहाँका साथमा उहाँका गुरु विद्वान श्री महापूर्णाचार्य र उहाँका शिष्य एक श्रुतिधर विद्वान श्री कुरेशाचार्य रहनुहुन्छ। यदि उहाँहरूको हस्ताक्षर यो पत्रमा भयो भने यो सिद्धान्त सर्वमान्य र प्रामाणिक हुनेछ महाराज। त्यसैले यदि हजुर सर्वशक्तिमान र सर्वसमर्थवान हुनुहुन्छ भने उहाँहरूलाई बोलाएर यो पत्रमा हस्ताक्षर गर्न लगाउनुहोस् महाराज।
यदि यो कुरा साँचो हो भने म आज उहाँहरूलाई बोलाउनेछु। के यो कुरा सबैलाई मन्जुर छ?
मन्जुर छ महाराज।
सैनिकहरू जाओ, आज श्रीरङ्गम गएर रामानुज कुरेशलाई लिएर आओ।
जो आज्ञा महाराज। यसरी सैनिकहरूलाई आदेश दिएर चोल नरेशले कुरेश र रामानुजलाई लिनको लागि श्रीरङ्गम पठाउँछन्। ती चोल नरेशका सैनिकहरू रामानुजाचार्य स्वामीजी महाराजलाई लिनको लागि श्रीरङ्गमतर्फ जाँदैछन्।
हेर्नुहोस् स्वामीजी महाराज, आज हामी भगवानको भगवत चर्चा गर्दैछौँ। भगवान
स्वामीजी बढिया।
बाबु यसरी एक्कासी हतारिँदै आयो, के भयो बाबु तिमीलाई, के भयो?
स्वामीजी, चोल राजाका दुईजना सैनिकहरू हजुरलाई खोज्न भनेर यहाँ आएका रहेछ। उनीहरू यहाँ आउनुमा मलाई केही शङ्का लागिरहेको छ, त्यही खबर गर्न आएको स्वामीजी।
हो बाबु, हो।
स्वामीजी, मैले थाहा पाए अनुसार चोल राजाले शिवात परतरम नास्ति भन्ने पत्रमा सबै ब्राह्मण विद्वानहरूलाई हस्ताक्षर गराउन लाउँदैछन् अरे। अत हजुरले त्यो मतमा हस्ताक्षर गर्नुहुन्न। यो संसारमा हजुरको आवश्यकता छ। भगवत चरणारविन्द प्राप्त गर्ने उपाय पनि हजुर मात्रै हुनुहुन्छ स्वामीजी। यो दासलाई एउटा सेवा गर्ने अवसर दिनुहोस् स्वामीजी।
हजुर
हजुरको म काँसाई वस्त्र र त्रिदण्ड लिएर जानेछु त्यहाँनिर स्वामीजी। यो दासलाई सेवा गर्ने अवसर दिनुहोस् स्वामीजी।
रामानुज, कुरेशले समयअनुसार कुरा गरेका छन्। उनी कासाय वस्त्र र त्रिदण्ड धारण गरेर जानेछन्। म कुरेश बनेर जानेछु। तपाईँ गइहाल्नुहोस्,
स्वामीजी, हजुरले पछाडिको द्वारबाट गइहाल्नुहोस् स्वामीजी।
छिटो जानुहोस् स्वामीजी।
स्वामीजी, यदि हजुरको यस्तै आज्ञा छ भने हजुरको आज्ञा नै मेरो लागि परम आज्ञा हुनेछ, म यस्तै गर्नेछु। हुनुहोस् हजुर।
को हुनुहुन्छ?
हजुर आउन सक्नुहुन्छ, द्वार खुल्लै छ।
विद्वजन, मेरो नमन। यहाँ रामानुज र कुरेश नाम गरेका दुईजना विद्वान को हुनुहुन्छ? उहाँहरूलाई महाराज चोल नरेशले लिएर आउनु भन्ने आदेश छ।
तपाईँ ठिक ठाउँमा आउनुभएको छ। रामानुज भनेको मै हुँ अनि कुरेश भनेको उहाँ नै हुनुहुन्छ।
हजुरहरूलाई महाराजले चाँडै लिएर आउनु भन्ने आदेश छ र चाँडै हिँड्नुहोला।
कुरेश, महाराजको आज्ञा भएको रहेछ, ल जाउँ हिँड।
महाराज, हजुरको जय होस्। हजुरले ल्याउन पठाउनु भएको रामानुज र कुरेश उहाँहरू नै हुनुहुन्छ।
सैनिकहरू, तिमीहरूले समयोचित अति उत्तम कार्य गरेका छौ। तिमीहरूलाई यथोचित पुरस्कारको व्यवस्था हुनेछ। हे रामानुज, हे कुरेश, हजुरहरूलाई यस दरबारमा स्वागत छ। हे रामानुज, हजुरहरूलाई यस सभाको त महत्त्व थाहा नै होला। यहाँ उपस्थित सम्पूर्ण विद्वानजनहरूको भनाइ के छ भने हजुरहरू धेरै विद्वान हुनुहुन्छ। हजुरहरूको यश र कीर्ति सर्वत्र फैलिएको छ। अतः हजुरहरूले यस पत्रमा लेखिएको वाक्यमा आफ्नो सहमति जनाई हस्ताक्षर गर्नुभयो भने यो सिद्धान्त सर्वमान्य र प्रामाणिक हुनेछ। अतः यस पत्रमा हस्ताक्षर गर्नुहोला।
महाराज, हजुरले आफ्नो अत्युत्तम अभिमत लेख्नु भएको रहेछ शिवात परतरम नास्ति भन्ने, तर हजुरलाई यो कुराको ज्ञान रहेनछ। वेद, इतिहास, स्मृति, पुराण आदिद्वारा यो वाक्य सिद्ध भएको छ कि भगवान नारायण परतत्व हुनुहुन्छ। उहाँभन्दा परे संसारमा कोही पनि छैन। भगवान शङ्कर त परम भागवत परम वैष्णव हुनुहुन्छ। महाराज, पतित पावनी गङ्गा पनि भगवान नारायणको पाद पद्मबाट उत्पन्न भएर भगवानको चरण प्रक्षालन गरेर अगाडि बग्दा त्यही जल भगवान शङ्करले आफ्नो मस्तिष्कमा धारण गर्नुभएको थियो। त्रिलोकाधिपति श्रीमन नारायण भगवानको चरण कमलद्वारा उत्पन्न भएको ती गङ्गा जलको संयोगले नै भगवान शङ्करले कापालित्व र समधारित्व इत्यादि दोषबाट रहित भएर कल्याणकारी शिवत्व प्राप्त गर्नुभएको हो। महाराज, अब हजुर नै भन्नुहोस्, शिव परतत्व हुनुहुन्छ कि भगवान नारायण परतत्व हुनुहुन्छ?
हे रामानुज, हजुर विद्वान हुनुहुन्छ भनेको त मैले सुनेकै थिएँ, तर विद्वान मात्रै होइन, बोल्ने कलामा पनि निपुणता हासिल गर्नुभएको रहेछ। तर मलाई यस कुरासँग कुनै प्रायोजन छैन। मलाई त केवल यो पत्रमा हस्ताक्षर गर्नुसँग मात्रै मतलब छ।
अत यस पत्रमा हस्ताक्षर गर्नुहोला।
महाराज, हजुरलाई यति धेरै शास्त्र प्रमाण दिँदा पनि तपाईँको बुद्धि अझै विपरीत नै भइरहेको छ।
सैनिकहरू, जसरी हुन्छ यिनीहरूलाई हस्ताक्षर गराओ।
जो आज्ञा महाराज। महाराज, हजुरले भन्नुभएको विपरीत भएको छ महाराज। यहाँ शिवात परतरम नास्ति भन्ने लेख्नुपर्ने ठाउँमा शिवात परतरम द्रोण भन्ने लेखिएको छ महाराज।
रामानुज, तिमीले शिवलाई एउटा नाप्तोसँग तुलना गर्यौ, यसको दण्ड तिमीले अवश्य भोग्नेछौ। सैनिकहरू जाओ, यिनीहरूलाई जङ्गलमा लगेर यिनीहरूको नेत्र निकालेर छोडिदिएर आओ।
जो आज्ञा महाराज।
पण्डितजीहरू, हजुरहरूले पनि यस प्रकारको दुष्प्रयास गर्नुभयो भने यिनीहरूको जस्तै हालत हुनेछ। अत यस पत्रमा हस्ताक्षर गर्नुहोला।
यसरी चोल नरेशले कुरेश स्वामीजीको सैनिकद्वारा आँखा निकाल्न लगायो। आँखा निकालिसकेपछि महापूर्णाचार्य स्वामीजी र कुरेशाचार्य श्रीरङ्गमतर्फ लाग्नुभयो। आउँदा आउँदै महापूर्णाचार्य स्वामीजी महाराजको वैकुण्ठ गमन भयो। यता कुरेशाचार्य स्वामीजी महाराज श्रीरङ्गम आइपुग्दा थाहा भयो कि यहाँ राजाको आदेश छ, रामानुजसँग सम्बन्ध भएको कसैलाई पनि श्रीरङ्गममा बस्न नदिनु भन्ने। उहाँले पनि श्रीरङ्गमलाई अब त्याग्ने विचार गर्नुभयो। त्यहाँबाट अगाडि बढेर सुन्दर बाबु भगवान जहाँ सुन्दर गिरीमा बस्नुहुन्छ त्यहाँ जानुभयो र सुन्दर बाबु भगवानको दिव्य स्तुति स्तवन, अतिमानुष स्तव, सुन्दर बाहु स्तव आदि पञ्चस्तवीको निर्माण गरेर स्तुति गर्नुभयो र वहीँ रहन थाल्नुभयो। यतापट्टि चोल नरेशले धेरै धेरै मठ मन्दिरहरूलाई ध्वस्त गर्दै गर्दै आएको थियो। आउँदा आउँदै श्रीरङ्गम आइपुग्ने बेलामा उसको घाँटीमा एउटा घाउ भयो, जसमा किरा परेर उसको मृत्यु भयो र त्यहाँदेखि उसको नाम कृमिकण्ठ रहन गयो। यतापट्टि श्रीरङ्गमबाट चोल नरेशको कारणले रामानुज स्वामीजी पश्चिमतर्फ भाग्दै भाग्दै जाँदै हुनुहुन्थ्यो। अगाडि गएपछि उहाँले त्रिदण्ड र काषाय वस्त्रलाई पुनः धारण गर्नुभयो। रामानुज स्वामीजी महाराजको कीर्ति चारैतिर फैलिएको थियो। अब जहाँ जहाँ जान थाल्नुभयो वहाँ वहाँ सबै शिष्य बन्दै गए। रामानुज स्वामीजीका सबै शरणागत हुँदै गए। रामानुज स्वामीजी महाराजले दिएको दिव्य उपदेश, भगवानको आराधन विधि सबैले ग्रहण गर्न थाले। यता जाँदै गर्दा राजा विठ्ठलदेवको दरबारमा पुग्नुहुन्छ, जहाँ उहाँकी छोरीलाई पिशाचले पक्रिरहेको हुन्छ। त्यो पिशाच रामानुजाचार्य स्वामीजी महाराजको स्पर्शद्वारा नै हट्छ। पिशाच पीडा शान्त भएपछि राजा विठ्ठलदेव सपरिवार रामानुजाचार्य स्वामीजी महाराजको शिष्य बन्नुहुन्छ। यतापट्टि रामानुज स्वामीजीका राजा विठ्ठलदेव सपरिवार शिष्य हुनुभयो भन्ने सुनेर बौद्ध भिक्षुकहरू जो 14,000 का सङ्ख्यामा थिए, उनीहरूले विचार गरे, ओहो यो रामानुज आएर महाराज विठ्ठलदेवलाई शिष्य बनाइदियो, अब यसले त गर्नु गर्यो, यसलाई हामीले शास्त्रार्थमा परास्त गर्नुपर्छ र हाम्रो शिष्य बनाउनुपर्छ भनेर आउँछन्।
हेर्नुहोस् विठ्ठलदेव, तपाईँहरू शरणागत भएर एकदम अत्युत्तम कार्य गर्नुभयो, किनभने मोक्षको लागि सबैभन्दा अत्युत्तम कार्य भनेको शरणागति हो।
शरणागत भएरै मोक्ष प्राप्त हुन्छ। यो मनुष्य देह एकदम ठुलो भाग्यले मात्र प्राप्त हुँदछ। जब भाग्यको उदय हुन्छ तब मात्र यो मनुष्य देह प्राप्त हुँदछ। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मको पुण्यको प्रभावले मात्रै हामीहरूलाई मनुष्य देह प्राप्त हुँदछ। अतः यो मनुष्य देह प्राप्त भइसकेपछि हामीहरूको जुन परम लक्ष्य हो भगवत प्राप्ति, त्यो भगवत प्राप्तिको लागि के कस्तो कार्य, के कार्य गर्नुपर्दछ भन्ने कुरो यहाँहरूले बुझेर जानेर शरणागति हुनुभएको छ। अतः यहाँहरूले अवश्य पनि यहाँहरूको मोक्ष निश्चित छ, यहाँहरूको अब मोक्ष प्राप्ति हुँदछ। यहाँहरू
यतिराज, तपाईँले जबरजस्ती मेरा शिष्यहरूलाई आफ्नो शिष्य बनाएर राम्रो गर्नु भएन। के यसो गर्नु उचित हुन्छ?
हे महाजनहरू, मैले उहाँहरूलाई जबरजस्ती मेरो शिष्य बनाएको होइन, उहाँहरू आफ्नै इच्छाले शरणागति हुनुभएको हो।
तपाईँ त्यसो भन्न सक्नुहुन्न। यदि सक्नुहुन्छ भने हामीसँग शास्त्रार्थ गर्नुहोस्, होइन भने हार स्वीकारेर हाम्रो मत अवलम्बन गर्नुहोस्।
यस्तो कसरी हुन्छ? यहाँहरू यति धेरै हुनुहुन्छ अनि म एक्लै छु, कसरी गर्न सक्छु र म शास्त्रार्थ यहाँहरूसँग?
शास्त्रार्थ त गर्नै पर्छ, होइन भने हार स्वीकार्नुहोस्।
अवश्य पनि यदि यहाँहरूको यस्तै इच्छा छ भने म अवश्य शास्त्रार्थ गर्नेछु, तर त्यसको लागि एउटा शर्त छ।
भन्नुहोस्, कस्तो शर्त हो?
यदि यहाँहरूले अगाडि एउटा पर्दा लगाइदिनुहोस्, पर्दाभित्र म बस्नेछु, पर्दा बाहिर यहाँहरू बस्नुहोला, अनि हामी शास्त्रार्थ गरौँला।
पर्दा लगाएर बस्दैमा ज्ञान बढ्ने हो र? यदि त्यसो भने ठिक छ, हामीलाई मन्जुर छ।
अवश्य पनि।
सैनिकहरू, पर्दा लगाओ।
यसरी पर्दाभित्रबाट एक साथ सहस्त्र फणा धारण गरेर रामानुजाचार्य स्वामी महाराजले सबैको प्रश्नको एकै साथमा उत्तर दिएर सबैलाई चमत्कृत गरिदिनु भयो। सबै परास्त भएर त्यहाँबाट भागे। यता विठ्ठलदेवको सेवा सत्कारलाई स्वीकार गर्दै बसिरहेकै बेला रामानुज स्वामीजीले धारण गर्ने तिलक पासा समाप्त हुन्छ। उहाँले तिलक पासालाई खोजेर ल्याउने विचार गर्नुहुन्छ। याद आउँछ, हो यादवाद्री गिरी जो भगवान वैकुण्ठनाथको आदेश अनुसार गरुडजीले ल्याएर राख्नु भएको त्यहाँ दिव्य मृत्तिका छ, जो वैकुण्ठको मृत्तिका हो, त्यसलाई ल्याएर धारण गर्नुपर्दछ भनेर यादवाद्री गिरीतर्फ लाग्नुहुन्छ। जाँदा जाँदै यादवाद्रीमा पुगिसकेपछि यादवाद्रीनाथको विग्रह फेला पर्दछ र विधिवत त्यसको प्राण प्रतिष्ठा गराएर त्यहाँ स्थापित गर्नुहुन्छ। यादवाद्रीनाथको स्थापना गरिसकेर त्यो क्षेत्रको नाम नारायणपुर क्षेत्र भनेर रामानुज स्वामीजीले राख्नुहुन्छ र त्यहाँ एउटा उत्सव विग्रह चाहियो, उत्सव विग्रह राख्नुपर्ने भयो, कहाँबाट ल्याउने होला भनेर सोच्दै हुनुहुन्थ्यो। भगवानले सपनामा आदेश दिनुभयो, बाबु मेरो उत्सव विग्रह दिल्ली नरेश यवनको घरमा छ, त्यसलाई लिएर आऊ र उत्सव विग्रहको रूपमा स्थापना गर भनेर भगवानले आदेश गर्नुभयो।
मैले आज राति एउटा आश्चर्यजनक सपना देखेँ।
कस्तो सपना स्वामीजी महाराज?
यस यादवाद्रीनाथमा यादवाद्री भगवानको नित्य विग्रह स्थापना गरिसकेपछि मलाई यहाँ एउटा उत्सव विग्रह राख्ने इच्छा भएको थियो। सोही इच्छा राखेर म राति शयन गरेको थिएँ। अनि राति मलाई आएर रामप्रिय भगवानले म दिल्ली नरेशको दरबारमा छु, मलाई त्यहीँबाट लिएर आउनु भनेर आज्ञा दिनुभएको छ।
स्वामीजी, यो त अत्यन्त खुसीको कुरा हो। आज्ञा भए हामी पनि हजुरसँग दिल्ली जान तयार छौँ।
यदि त्यसो हो भने हामी आजै जान तयार हौँ न त।
स्वामीजी, यवन राजाले युद्धको समयमा सबै भारतवर्षका मूर्तिहरू हरण गरेर आफ्नो दरबारमा ल्याएर राखेका छन् अनि उनी शक्तिशाली पनि छन् र रिसाहा पनि छन्। कसरी ल्याउन सकिन्छ होला हाम्रो भगवानलाई स्वामीजी?
हामीले युद्ध गर्ने बारे कहिले पनि सोच्नु हुँदैन। हामीले उनलाई तर्कबल र बुद्धिबलद्वारा जितेर हाम्रो भगवानलाई त लिएर आउनै पर्छ।
स्वामीजी, हामीले एउटा उपाय अपनाउनुपर्छ।
भन।
हामीले धेरै भक्तहरूको समूह लिएर गयौँ भने राजाले पक्कै पनि युद्ध गर्ने सामर्थ्य नराख्लान्। अझ हजुरको अलौकिक तेज देखेर उनले युद्ध गर्न सोच्दा पनि सोच्दैनन्।
तिम्रो विचार पनि अत्युत्तम छ। त्यसो भए हामी हिँड जाउँ, गएर हाम्रो भगवानलाई लिएर आउँ। हिँड।
हस् स्वामीजी।
रामप्रिय भगवानको श्री रामप्रिय भगवानको, श्री रामप्रिय भगवानको, श्री रामप्रिय भगवानको, भगवानको, रामप्रिय भगवानको, श्री रामप्रिय भगवानको,
जय, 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 जय,
श्री रामप्रिय भगवानको, श्री रामप्रिय भगवानको, श्री रामप्रिय भगवानको, रामप्रिय भगवानको, रामप्रिय भगवानको, रामप्रिय भगवानको, रामप्रिय भगवानको, रामप्रिय भगवानको, रामप्रिय भगवानको।
जय, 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 जय,
सावधान सावधान सावधान। आजको आपतकालीन बैठक अब सुरु हुँदैछ।
आजको आपतकालीन सभामा हामी सबै मन्त्रीमण्डलहरू गठन भएका छौँ।
सबै उपस्थित छन् महाराज।
एक रामानुज नाम गरेको सन्यासी आफ्ना शिष्यहरूका साथमा हाम्रो राजधानीमा आउँदै गरेको खबर छ। यसमा तपाईँहरूको के राय छ?
महाराज, उनी विद्वान छन्, ठुला योगी पण्डित र मन्त्र सिद्ध पुरुष छन् रे। उनले श्राप दिए श्राप र आशीर्वाद दिए आशीर्वाद लाग्छ रे। त्यसैले हामीले उनीसँग अतिरञ्चित व्यवहार गर्नु हुँदैन महाराज।
मैले पनि यस्तै सुनेको छु। उनले श्राप दिएर हाम्रो राज्य नै भस्म पारिदिए भने के गर्ने? मलाई यस विषयको चिन्ता लागेको छ।
हो महाराज, सबैभन्दा गाह्रो स्थिति नै यही हो। तरवार, छुरा र बाणलाई त ढालले छेक्न सकिन्छ, तर वचनको प्रहारलाई केले छेक्ने महाराज?
कुनै न कुनै उपाय त अपनाउनै पर्छ। हामी सबै चनाखो बन्नुपर्छ अनि राजधानीका सिपाहीहरूलाई सुरक्षित रहन आदेश देऊ। अनि एउटा कुरा, रामानुज र उनका शिष्यहरूलाई सिपाहीहरूले कहीँ पनि रोकटोक दरबारसम्म आउन पाउन्।
अवश्य महाराज, महाराजको जय होस्। तर महाराज, मैले पहिला नै सबै निकायहरूलाई सूचित गरिसकेको छु।
प्रत्यक्ष हामीले उनको केही बिगारेका छैनौँ। अनाहकमा श्राप पनि त नदेला। मैले सुनेको छु दिग्विजयका क्रममा ल्याएका मूर्तिहरू लिन आएका हुन् अरे। हामीले त्यो बेला अन्याय गरेकै हौँ। जे हुन्छ त्यो हामीले सहनै पर्छ।
हो महाराज, आएर एक्कासी श्राप पनि त नदेलान् नि। उनले खोजेको कुरा दियौँ भने त समस्याको समाधान भइहाल्छ नि। त्यसैले महाराज ढुक्क हुनुहोस्, सम्भवतः कुनै आपत्ति नै नआउला।
जय,
श्री रामप्रिय भगवानको, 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 श्री रामप्रिय भगवानको।
जय, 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 जय।
हे मुनिवर, हे मुनिवर, यस यमन राजको दरबारमा हजुरलाई स्वागत छ। आसन ग्रहण गर्नुहोला। यस यमन राजको दरबारमा जति पनि सन्त महन्त साधुहरू आउनुभयो, कोही पनि खाली हात फर्केका छैनन्। भन्नुहोस्, हामीले हजुरको के सेवा गरौँ?
सम्राट, हामी यहाँ आसन ग्रहण गर्न आएका होइनौँ। तपाईँहरूले हाम्रो रामप्रिय भगवानलाई यहाँ ल्याउनु भएको रहेछ। फिर्ता दिनुहोस्, हामी गइहाल्छौँ।
मसँग त धेरै मूर्तिहरू छन्, तपाईँको भगवान कुन हुनुहुन्छ चिनेर लानु होला।
खोइ तपाईँहरूले भगवानको विग्रहहरू राखेको ठाउँ हामीलाई देखाउनुहोस्।
हे महापुरुष, यतापट्टि आउनुहोस् त, यतापट्टि हेर्नुहोस्, तपाईँको भगवान कुन हुनुहुन्छ चिनेर लानु होला।
खोइ यहाँ त हाम्रो विग्रह हुनुहुन्न, अब अन्यत्र कहाँ राख्नु भएको छ देखाउनुहोस्।
हे मुनिवर, यतापट्टि पनि आउनुहोस्, यतापट्टि हेर्नुहोस्, हजुरको भगवान कुन हुनुहुन्छ चिनेर लानु होला।
सम्राट, हाम्रो भगवान यता पनि हुनुहुन्न, अन्यत्र कहाँ राख्नु भएको छ देखाउनुहोस्।
हे मुनिवर, मसँग त भएका मूर्तिहरू यति नै हुन्, मसँग त अरू मूर्तिहरू छैनन्। तपाईँको भगवान यहीँ कतै हुनुहुन्छ चिनेर लानु होला।
यस्तो कसरी हुन्छ?
हामीलाई भगवानले आदेश दिनुभएको छ सपनामा आएर, म दिल्ली नरेशको दरबारमा छु, लिएर आउनु भनेर। अतः हामी आएका हौँ। हाम्रो भगवान कहाँ हुनुहुन्छ देखाउनुहोस्, या त तपाईँहरू हामीलाई छल गर्दै हुनुहुन्छ।
तपाईँले सपनामा देख्नुभएको भगवान कतै बोलाउनुहोस् त, विपनामा कतै आइपो हाल्छन् कि।
बोलाउनुहोस्। अवश्य पनि हामीले हाम्रो भगवानको स्तुति गर्नेछौँ। बाबुहरू, भगवानको स्तुति गरौँ। हे भगवान, हजुर कहाँ हुनुहुन्छ? हे भगवान, हजुरको सपना अनुसार हामी यहाँ आएका हौँ। हे भगवान, हजुरको आज्ञाले हामी यहाँ आएका हौँ। हामी हजुरको सेवा गर्न आतुर छौँ। हे भगवान, हजुर कहाँ हुनुहुन्छ? हजुरले दर्शन दिनुहोस् भगवान। हजुर कहाँ हुनुहुन्छ भगवान? हे भगवान, हजुर कहाँ हुनुहुन्छ? भगवान, भगवान, हे भगवान, आउनुहोस् भगवान। भगवान, रामप्रिय भगवान, रामप्रिय भगवान, आउनुहोस् भगवान। हेर्नुहोस् राजन, हामीले हाम्रो भगवानलाई पुकार गऱ्यौँ, हाम्रो भगवान आइहाल्नुभयो। अब हामी हाम्रो भगवानलाई लिएर जाँदैछौँ। भगवान, हेर बाबुहरू, हामीले हाम्रो भगवानलाई पायौँ। रामप्रिय भगवानको
बुवा, बुवा, त्यो कोठामा भएको मेरो खेलाउन मागिदिनुहोस् न, म लान दिन्न।
जय
छोरी छाडिदेऊ, त्यो मूर्ति उहाँहरूकै हो।
नाइ बुवा, म मेरो खेलाउन एक पल पनि बाँच्न सक्दिनँ, मागिदिनुहोस् न।
हे मुनिवर, हजुरलाई यो मूर्ति दिउँ भने मेरो छोरीको प्राण रहँदैन, म कसरी दिउँ यो मूर्ति हजुरलाई?
राजन, हजुरको शर्त अनुसार हामीले भगवानलाई बोलाएका हौँ। भगवान आफै आउनु भएको हो, अथवा हामीले भगवानलाई लिएरै जान्छौँ।
हे मुनिवर, मसँग एउटा उपाय छ।
भन्नुहोस्, कस्तो उपाय?
मेरी छोरी यतापट्टि बस्छिन्, तपाईँ यतापट्टि बस्नुहोस्, तपाईँको मूर्तिलाई बिचमा राख्नुहोस्। मेरी छोरीले यताबाट बोलाउनु छिन्, तपाईँले त्यताबाट बोलाउनु होला। यो मूर्ति जतापट्टि जान्छ उसैको हुन्छ। मेरो छोरी पनि लिएर जानु होला।
सम्राट, तपाईँको इच्छा पनि अवश्य पुरा हुनेछ। हे भगवान, हजुर मतिर आउनुहोला।
हे मेरा प्यारा, मतिर आऊ।
हे भगवान, हजुर मतिर आउनुहोस्।
मेरा प्यारा,
हे भगवान, हजुर मतिर आउनुहोला।
मेरा प्यारा, मतिर आऊ।
हे भगवान, हजुर मतिर आउनुहोस्।
मेरा प्यारा,
हे भगवान, हजुर मतिर आउनुहोस्।
मेरा प्यारा।
हे भगवान, हेर्नुहोस् राजन, हाम्रो भगवान हामीतिर आउनुभयो, अतः यो भगवान हाम्रै हो, हामी लिएर जाँदैछौँ। रामप्रिय भगवानको, सम्पत कुमार भगवानको, सम्पत कुमार भगवानको।
जय जय जय।
यसरी दिल्ली नरेशको दरबारबाट भगवान रामप्रियलाई प्राप्त गरेर लिएर आएर यादवाद्रीमा उत्सव विग्रहको रूपमा स्थापित गर्नुहुन्छ र पुत्रको रूपमा नामकरण गर्नुहुन्छ, सम्पत कुमार यो नाम दिनुहुन्छ र धेरै वर्षसम्म त्यो त्यहाँ रहेर भगवानको सेवा गर्नुहुन्छ। कालान्तरमा गएपछि 120 वर्षसम्म यो धराधाममा रहेर जीव उपकारको लागि, लोकहितको लागि धेरै धेरै कार्यहरू गरेर रामानुजाचार्य स्वामीजी महाराज जसरी वैकुण्ठबाट अवतार ग्रहण गरेर आइबक्सेको थियो, त्यसै गरी त्यही दिव्यलोक वैकुण्ठमा भगवानको नित्य कैङ्कर्यको लागि उपस्थित हुनुहुन्छ। यस धराधामलाई छोडेर वैकुण्ठतर्फ लाग्नुहुन्छ। यो नाटकको सारांश हो र यही आज यो नाटकको भाग सम्पन्न हुन्छ। तर रामानुजाचार्य स्वामीजी महाराज उहाँ गए तापनि सदैव सबैका समक्ष अद्यावधि यथारूप उहाँको उपदेश, उहाँको आचरण र उहाँको स्वरूप सबैलाई दर्शन हुने गर्छ। सबै शिष्य प्रशिष्यहरूको साथमा रामानुजाचार्य स्वामीजी महाराजको दर्शन हुन्छ। आउनुहोस्, हामी पनि त्यो मङ्गल विग्रहको दर्शन गरौँ।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतहस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पुण्याम्भोज, सबैले हात जोडेर रामानुज स्वामीजीको स्तुति गरौँ। पुण्याम्भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविरविद्भूमौ रामानुज दिवाकर। श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको, श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको, श्री जन्म सहस्राब्दी महोत्सवको, श्री जन्म सहस्राब्दी महोत्सवको। यहाँ आज 4 दिनसम्म हामीले सायंकालीन सत्रमा श्री रामानुज चरितामृतम नामको यो रामानुज चरित्रमा आधारित नाटकलाई थोरै समयमा जस्तो सकियो, जति सामग्रीहरू उपलब्ध हुन सके, जति अभ्यास हुन सक्यो तदनुरूप तदनुसार यहाँ मञ्चन गर्ने प्रयास गरियो। सबै कलाकारहरूले यथायोग्य प्रयास गर्नु नै भएको छ। यसमा समयाभावले गर्दा, अभ्यासको कमीले गर्दा, शब्दहरूमा त्रुटि भए, अभ्यासको कमीले गर्दा कुनै छिट्टो हुनुपर्ने दृश्यहरू ढिलो भए, विषयहरू लम्बिए, धेरै प्रकारका कमी कमजोरीहरू त्रुटिहरू यसमा रहे भने पनि यो प्रथम प्रयास र यसलाई भविष्यमा सुधार गरेर अझै उत्तम रामानुजाचार्य स्वामीजी महाराजको दिगन्त व्यापिनी भूयात साइलोकहितैषिणी भन्ने यो उद्देश्यलाई लिएर सबैतिर यो नाटकले दिगन्त दिग दिगन्तमा गएर व्याप्त भएर रामानुज स्वामीजी महाराजको कीर्तिलाई यसलाई फैलाओस्, यस्तो प्रकारको प्रयास सबै कलाकारहरूबाट हुनेछ। र यहाँ हाम्रा कलाकारहरू हुनुहुन्छ श्री संगीत पोख्रेल जो यसका निर्देशक पनि हुनुहुन्छ, वर्तमानमा रामानुज स्वामीजी महाराजको स्वरूपमा अवस्थित हुनुहुन्छ। श्री घनश्याम लुइँटेलज्यू जो यहाँ सहकर्मीको रूपमा हुनुहुन्छ। त्यस्तै प्रकारले स्वयम्भू रिजाल, केशवी ढकाल, कोपिला ढकाल, प्रणव दाहाल, ऋचा खनाल, भावना भण्डारी, गणेश ओझा, नविन गौतम, उषा खतिवडा, शीतल पराजुली, सृजना प्याकुरेल र मुना दाहाल उहाँहरू हुनुहुन्छ। यो नाट्यको रूपान्तरण संगीत पोख्रेल र पदम घिमिरेले मिलेर गर्नुभएको हो। यसको मूल कृति भनेको प्रपन्नामृतलाई आधार बनाएर यो नाटकलाई मञ्चन गरिएको हो, निकालिएको हो। र स्रोत कृति भनेको श्री राम नाम आराधना महिला मण्डल इन्दौरद्वारा प्रकाशित श्री रामानुज जीवन चरितामृतम भन्नेलाई स्रोत कृतिको रूपमा आधारको रूपमा लिएको थियो। त्यसै गरी श्री यतिराज वैभव जो प्रकाशोन्मुख छ अहिले स्वामी गोविन्दाचार्य विराटनगरबाट छापिँदैछ, उहाँले लेख्नु भएको हो, त्यो पनि नाट्य शैलीमा छ। त्यसलाई पनि आधार बनाएर त्यहाँबाट पनि केही सङ्ग्रह गरिएको हो। यहाँहरूले धेरै धेरै राम्रो यसमा प्रयास गर्नुभएको छ र यसको निर्माता श्री वैष्णव परिषद नेपाल र युवाहरूको यसमा धेरै धेरै अन्य युवाहरूको पनि सहयोग छ। सबै सहकर्मी सहयोगीहरू सबैले एकसाथ यहाँ हाम्रा यी भाइहरू यसका कलाकारहरूलाई मङ्गलानुशासन गरौँ। जय श्रीमन्नारायण तालीले स्वागत गरौँ। यसैको साथमा श्री वैष्णव परिषदका अध्यक्ष अनन्त श्री विभूषित स्वामीजी महाराज श्रीलाई यस मञ्चमा बोलाउँदछु। त्यसै गरी श्री वैष्णव परिषदका उपाध्यक्ष स्वामीजी महाराज अनन्त श्री विभूषित स्वामीजी महाराजलाई पनि यो मञ्चमा म बोलाउँदछु।
यहाँ थोरै समयमा पनि परिश्रम गरेर धेरै राम्रो कलाको मञ्चन गर्नुभएको छ। यहाँहरूलाई स्वामीजीहरू द्वयको करकमलबाट यहाँ प्रमाणपत्र दिएर सम्मान गरिनेछ, बहुमान दिएर सम्मान गरिनेछ। सबैले जोरदार करतल ध्वनिले स्वागत गर्नुहोला। श्री सङ्गीत पोख्रेलज्यू, सङ्गीत पोख्रेलज्यू, श्री घनश्याम लुइँटेलज्यू, श्री स्वयम्भू रिजालज्यू, श्री केशवी ढकालज्यू, श्री कोपिला ढकालज्यू, श्री प्रणव दाहालज्यू, श्री ऋचा खनालज्यू, श्री भावना भण्डारीज्यू, श्री गणेश ओझाज्यू, श्री नविन गौतमज्यू, श्री उषा खतिवडाज्यू, श्री सितल पराजुलीज्यू, श्री सृजन प्याकुरेलज्यू, श्री मुना दाहालज्यू, श्री विकास ढकालज्यू। यहाँहरू सबैले स्मृति चिन्ह प्राप्त गर्नुभएको छ। यो यहाँहरूको यस्तै प्रकारले रामानुज स्वामीजीको चरित्र, भगवानको चरित्रमा नाट्य कलाहरूद्वारा देश विदेशमा पनि कीर्ति यश भगवानको रामानुज स्वामीजीको फैलाउनुहोस्। जय श्रीमन्नारायण। अब स्वामीजीबाट यहाँहरूलाई दुई शब्द मङ्गलानुशासन।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। अखिल ब्रह्माण्ड नायक भगवान सर्वेश्वर श्रीमन्नारायणको महती कृपाले आज हामी भगवान सर्वेश्वर प्रभु श्रीमन्नारायणका परम कृपा पात्र सेवक रामानुज स्वामी का सहस्राब्दी महोत्सवको उपलक्ष्यमा अधिराज्यव्यापी हामीले सन्देश दिँदै रामानुज स्वामीलाई दिव्य रथमा राखेर हामीले सवारी गराउँदै आज यहाँ आयौँ। आज यहाँको उत्सवको पनि यो चतुर्थ दिवस। यस दिवसको अवसरमा यस्ता यस्ता कलाकारलाई हामीले सम्मान गर्न पायौँ, जुन कलाकारहरूले रामानुज स्वामीको जीवनी यथार्थ रूपमा प्रस्तुत गर्नुभयो। अझ यसलाई परिष्कार गरेर अझ प्रस्तुत गर्नुहुनेछ। यी शुभकामना यहाँहरूलाई टक्र्याउँदछु र यहाँहरूको भावना रामानुज स्वामीको दिव्य चरित्रमा सधैँ सम्मिलित बनिरहोस्। उत्तरोत्तर अभिवृद्धि पथमा यहाँहरूको भावना अगाडि बढिरहोस्। अरू विशेष हामीले भन्नु केही पनि छैन। रामानुज स्वामीको दिव्य आज्ञा हामी सधैँ उत्तरोत्तरमा अभिवृद्धि पथमा जाओस् भनेर हामी कामना गर्दछौँ। रामानुजार दिव्य आज्ञा वर्धताम वै वर्धताम, यो उहाँको जीवनमा सफल होस्। उहाँले आफू मात्र त्यस पथमा अगाडि बढ्ने होइन, सबैलाई बढाउने उहाँहरूले प्रयास गर्नुहुनेछ। किन उहाँले रामानुज स्वामीको दिव्य चरित्रलाई एउटा व्यवहार रूपमा देखाएर उहाँले सबै जनतालाई मुग्ध गराउन सक्नुभयो हामीहरूलाई। यस्तै प्रकारले उहाँले रामानुज स्वामीको शिक्षा प्रदान गरेर अन्य नास्तिकहरूलाई पनि सन्मार्गमा ल्याउन सक्नुहुनेछ, यो हामीलाई विश्वास छ। योभन्दा पहिले अब अरू भन्नु केही पनि छैन। पहिले पनि यहाँ एउटा हिन्दू राष्ट्रको लागि कसरी हामीहरूले प्रयास गर्नुपर्ने रहेछ त्यो कुरा पनि एउटा चलचित्रको माध्यमबाट हामीले अहिले देख्यौँ। यस्तै प्रकारले यहाँले आफ्नो यस प्रगति मार्गलाई अगाडि बढाउनुहुनेछ। यति शुभकामना दिएर यहीँ बिदा गर्छु। श्री लक्ष्मी नारायण भगवानको, श्री भाष्यकार श्री रामानुज स्वामी महाराजको, समस्त कलाकार महोदयहरूको एवं समस्त भक्त भागवतजनहरूको जय जय श्रीमन्नारायण।
यसै गरी यो नाटकलाई मूर्त रूप दिनको लागि धेरै अथक मार्गदर्शन सहयोग गर्दै सूत्राधारको भूमिका निर्वाह गर्नुहुने डाक्टर यतिराज घिमिरे स्वामीजीलाई पनि स्वामीजीहरूका करकमलबाट यो मङ्गलानुशासन पर्दा पछाडि रहेर ठुलो सेवा कहीँ गरिया उहाँले गर्नुभयो। भाइहरूलाई सही मार्गदर्शन गर्नका साथमा सूत्राधारका रूपमा ठुलो कार्य गर्नुभएको छ। जोरदार तालीले सबैलाई स्वागत गरौँ। श्री भक्तवत्सल भगवानको जय श्रीमन्नारायण। अब मध्यरात्रि पनि व्यतीत भइसकेको छ। अब त 5 गते लागिसकेको छ। रात्रि जागरण महायज्ञको पूर्व दिन त्यो पनि सम्पन्न भइसकेको छ। अब केही विश्राम गरेर फेरि 5 गतेको प्रातःकालीन अरू कार्यहरूमा संलग्न हुनुपर्नेछ। जय श्रीमन्नारायण।
श्रीकला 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 बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले। भौतिक र अध्यात्मलाई जोगाउँछ श्रीकलाले, भौतिक र अध्यात्मलाई जोगाउँछ श्रीकलाले। बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले। तननुम तननुम तन तननुम तननुम तन तननुम तननुम तन तननुम तननुम तन नादिर दिर्तेना नादिर दिर्तेना दिर्तना दिर्तना तना नादिर दिर्देना नादिर दिर्तेना नादिर दिर्तेना दिर्तना दिर्तना तना नादिर दिर्देना। संगीत सुमधुर छ नृत्य छ नि नागिन झैँ, संगीत सुमधुर छ नृत्य छ नि नागिन झैँ। रचनाको साथ साथै छ, रचनाको साथ साथै छ, अभिनयमा पारखी भई बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले। श्रीकला श्रीकला श्रीकला